कर चले हम फिदा जानो तन साथियों, अब तुम्हारे हवाले वतन साथियों। कर चले हम फिदा जानो तन साथियों, अब तुम्हारे हवाले वतन साथियों। कर चले हम फिदा जानो तन साथियों, अब तुम्हारे हवाले वतन साथियों। सांस थमती गई, नब्ज जमती गई, फिर भी बढ़ते कदम को न रुकने दिया। कट गए सर हमारे तो कुछ गम नहीं, सर हिमालय का हमने न झुकने दिया। मरते मरते रहा बाकपन साथियों, अब तुम्हारे हवाले वतन साथियों। कर चले हम फिदा जान तन साथियों, अब तुम्हारे हवाले वतन साथियों।
वीरताको चिनो वीरको सन्तान। साँच्चै नै दर्शकवृन्द, हाम्रो नेपाली जातिले, हाम्रो गोर्खे जातिले देशको निम्ति धेरै धेरै वीरताको कामहरू गरेको छ र यसको कथाहरू सुनौलो अक्षरमा लेखिएको छ। र आज पनि देशको सुरक्षा गर्दा गर्दै तपाईँ र हामीलाई सन्चोको निन्द्रा दिँदा दिँदै सीमामा सियाचिन ग्लेसियरमा हाम्रो एक जवान अङ्कुद गुरुङ, माफ गर्नु, अङ्कुद गुरुङ, 21 वर्षको अङ्कुद गुरुङ, उहाँले देशको सुरक्षा गर्दा गर्दा आफ्नो ज्यान गुमाउनु भएको छ। र सम्पूर्ण पहाडवासी र डिसिसिएन हिमाली च्यानलको तर्फबाट उहाँको परिवार र उहाँलाई हामी श्रद्धाञ्जली प्रकट गर्दछौँ। र उहाँले देशको सुरक्षामा आफ्नो ज्यान गुमाउनु भयो र भनिन्छ कि शहीद हुनु सबैको भाग्यमा हुँदैन र उहाँले आज शहीद भएर हाम्रो देशको निम्ति, गोर्खे जातिको निम्ति एउटा गौरवको कुरा पनि हो। र उहाँले जुन चाहिँ देशको काम गर्नु, देशको निम्ति आफ्नो एउटा ज्यान दिएर काम गर्नुभएछ, त्यो हामीले कहिले पनि भुल्ने छैनौँ। यसरी नै अहिले उहाँको राजबाडी, उहाँको वासस्थानमा उहाँको शोक प्रकट भइरहेको छ। र यहाँ मेरो पछाडि देख्न सक्नुहुनेछ आर्मीका जवानहरू, आर्मीका क्याडेट्सहरू पनि आइपुग्नु भएको छ र उहाँले पनि उहाँकै तरिकाले उहाँलाई श्रद्धाञ्जली दिनुहुँदैछ। यसको सम्पूर्ण जानकारी हामी डिसिसिएन हिमाली च्यानलको तर्फबाट तपाईँलाई दिने रहनेछौँ। सर, तपाईँको नाम?
म सुबेदार मेघबहादुर थापा, फर्स्ट फोर GR।
हजुर, रेजिमेन्टको। हजुर, र तपाईँ हामीले जानकारीमा आएको छ कि तपाईँले नै है बडी लिएर आउनु भएको थियो अरे, र यसको विस्तार केही जानकारी दिन सक्नुहुन्छ?
हजुर हजुर
यो घटना कसरी भयो, कहाँ भएको थियो, कस्तो हिसाबले?
हजुर। यो सियाचिन ग्लेसियरमा भएको जम्मू कश्मीर र यो एभलान्समा आएको। यसको सँगमा अरू अरू पनि थियो, तर अरू अरू चाहिँ क्याजुअलिटी मात्रै भयो। अहिले उनीहरूको हस्पिटलमा उपचार भइरहेको छ, बाँकी उसको डेथ भयो।
विशेष त्यो पोस्टमा है कतिजना जस्तो सैनिक थियो होला त्यहाँ?
पोस्टमा सैनिकहरू त हुन्छ नि, तर ऊ भएको उसको सँगमा जो टोली थियो वो 8 to 10 जनाको बिचमा थियो। त्यसमा इन्क्लुडिङ सिभिल पोर्टर पनि थियो।
हजुर,
त हाम्रो 6 जना जति थियो, बाँकी पोर्टरहरू थिए।
र त्यहाँ उहाँको टोलीमा 8-10 जना तपाईँले जुन चाहिँ भन्नुभयो शहीद चाहिँ उहाँ खालि हुनुभयो, एभलान्सले जुन चाहिँ एक्सिडेन्ट भयो उहाँमाथि खालि कि अरू पनि क्याजुअलिटी भएको छ त्यहाँ?
हजुर हजुर हजुर। नै अरू त चोटपटक मात्रै लागेको छ, नर्मल कसैको यस्तो सानोतिनो चोट लागेको छ, बाँकी क्याजुअलिटी चाहिँ डेथ भएको यही मात्रै नै।
तपाईँले त्यहाँ बडीहरू कहिले कस्तो हिसाबले ल्याउनु भयो, कहिले?
मैले बडी सर बडी थ्वाइसबाट एयर इन्डियामा लिएर आएँ। उसको बादमा फेरि दिल्ली आएँ। दिल्लीबाट पनि एयर इन्डियाबाट म बागडोरा लिएर आएँ। बागडोराबाट फेरि स्टेसन हेडक्वार्टर बागडोराले त्यहाँ पुरा प्रोभाइड गरिदिएको थियो। त्यसको साथमा 39 GR guard थियो। 39 GR गार्डको सँगमा म फेरि बागडोरा 158 BHमा आइपुगेँ।
र विशेष है तपाईँको पक्षबाट, जुन चाहिँ आर्मीको पक्षबाट उहाँको निम्ति केही उयो गरेको छ?
सर
जो अब उहाँले जुन चाहिँ पाउने फेसिलिटिजहरू हुन्छ है त्यो आर्मीको पक्षबाट।
हजुर हजुर, पाउनुहुन्छ, पुरा पाउनुहुन्छ। यसको लागि सबै लागिरहेको छ। उहाँले जो हाम्रो यो सेनाको तर्फबाट पाउनुपर्ने जति पनि फेसिलिटीहरू छ उहाँको परिवारले त्यो पुरै पाउनुहुन्छ। त्यसको लागि कारबाही भइरहेको छ। यसमा
र उहाँको यो पहिलो पोस्टिङ थियो त्यहाँ कि अरू जग्गा पनि गर्नुभएको थियो?
यसको पहिलो पोस्टिङ भनौँ त्यहाँ। अब
माथि आर्मी चिफदेखि लिएर सबैको बिहाफमा आउनुभएको, उहाँहरूको तर्फबाट पनि रित लिएर भयो।
सबै
कोकोमा साहब, कालिम्पोङबाट कमान्डर साहब, यहाँ देबुङको सिओ साहबबाट पनि भयो। यहाँ चाहिँ जलापाहाडमा हुनुहुन्छ माथि कमान्डर साहब हुनुहुन्छ। तपाईँलाई कुनै तकलिफ छ भने कहिले पनि तपाईँले रिङ गर्नुहोस्, मलाई भन्नुहोस्, म रिङ गरेर।
तो नशे में नहीं 15 कर देंगे, टाइम लगेगा।
हाँ, इधर आके इधर भी थोड़ा टाइम लगेगा सर, 15-20 दिन थोड़ा।
15-20 दिन, सवा महीने में लेट छोड़ उसको एम है उसे वेकेशन करना,
हाँ, अच्छा, around 45 days is the time limit.
Correct, 45 is a good time you can हाँ।
अभी time limit now 45 days के बाद फिर then explanation शुरू होगा।
आज
परमेश्वरले अनन्त जीवनको प्रतिज्ञा बोलिसक्नु भएको छ।
हाम्रो ज्ञानअनुसार यो पहिले बार हो हाम्रो दार्जिलिङ टाउनबाट शहीद भएको अङ्कित गुरुङले, हैन।
प्रभु येशू स्वयंले भन्नुभयो,
अन्त यसरी अब हाम्रो गोर्खा जातिहरूले आफ्नो देशको लागि, भारत माताको लागि हैन, आफ्नो प्राणको आहुति दिएर सेवा गर्दै आउँदैछ।
जुन ख्रिस्टमा यो परिवारले पनि विश्वास राख्यो, यो परिवारलाई पनि यो दृढ विश्वास छ।
अन्त यो नानीले पनि भर्खर 21 वर्ष पुगेको, 2 वर्ष मात्र नोकरी भएको एउटा छोराले आफ्नो प्राण गुमाएको छ आफ्नो देशको लागि।
येशूले भनेको वचन, बौरी उठाएर जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ, अनि जो जिउनेछ, जो ममाथि विश्वास गर्छ त्यो कहिले मर्ने छैन।
अन्त यो चाहिँ भएको रहेछ तपाईँको नर्थ ग्लेसियर भन्ने जग्गामा साइचेनमा फर्स्ट 4 GR Gorkha राइफल्सको त्यसरी भएको रहेछ। अन्त हामी एक प्रकारले उहाँको परिवारलाई हैन यो दुःखको घडीमा अब उहाँलाई हामी एक प्रकारको साथ दिन चाहन्छौँ कि यो छोराले, तपाईँले छोरा गुमाउनु भयो तर देशको लागि गुमाउनु भएको छ।
यो दृढ प्रतिज्ञालाई परिवारले विश्वास गरेको हुनाले विश्वासीहरूलाई अनन्त जीवन पाइसकेका छौँ। यसकारण हामी बढ्ता शोक पनि गर्दैनौँ।
अर्को एउटा ठुलो गौरवको कुरो पनि छ कि आज हाम्रा जातिले देशको लागि अब हजारौँ हजारौँ शहीद भएको छ, तर आज पहिला यो भेगमा भएको छ।
शरीरको एकछिनको छुट्टा छुटिएको त हामीलाई खिन्न त पार्छ, तर पनि अनन्त जीवनको हकवाला भइसकेको हुनाले विश्वासीहरू कुनै समयमा पनि रमाहटै गर्छन्।
अन्त यो कुरामा हामी यो गाउँवासीलाई, हाम्रो युवाहरू, हाम्रो जति पनि गोर्खा जातिहरूलाई यही भन्छ कि हाम्रो देशको लागि जो हामीले पहिला उत्सर्ग गरेको थियौँ, हामी खाँटी नागरिक हौँ देशको, आज पनि थियौँ, भोलि पनि छौँ, किनभने यो अहिले प्रमाण छ हाम्रै छोराको एउटा हैन एउटा लास यहाँ पडिरहेछ जसले एउटा गरेको छ देशको लागि।
यसकारण हामी अब परमेश्वरलाई धन्यवादको अनि प्रशंसाको भेटी चढाउन लागेका छौँ। प्रशंसाको भेटी हामी सबै विश्वासीहरू यत्रतत्र चारैतर्फ बस्नुभएको छ होला।
अन्त यो प्रमाणले चाहिँ अब देशले पनि बुझ्नुपर्छ कि हाम्रो गोर्खा जातिको then के छ।
हामीले जानेको भरि एउटा दुईटा प्रशंसा गरेर त्यसपछि हामी सुसमाचार सुन्नेछौँ।
र आज उहाँको परिवारलाई श्री विमल गुरुङज्यू चिफ एक्जिक्युटिभ यहाँ हुनुहुन्न, अहिले पन्जाबमा दिल्लीमा उसको प्रोग्राम थियो।
त्यसपछि अन्तिम फेरि एउटा प्रशंसा गर्नेछौँ।
अन्त उहाँले पनि एउटा व्यक्तिगत एउटा सन्देश दिनुभएको छ।
हामी प्रशंसा गर्नेछौँ।
अब हामी सबै आज हाजिर छौँ, उपस्थित छौँ उहाँलाई एउटा सन्दर्भ दिनलाई।
धेरै धेरै धन्यवाद छ।
र उहाँले पनि सन्देश आफ्नो तर्फबाट दिनुभएको छ परिवार पक्षलाई।
हजुर, परिवारलाई अब त्यही छ, हाम्रा अध्यक्ष महोदय फेरि आएर जिटिएको तर्फबाट जे हुनसक्छ उहाँले डिक्लेयर अनाउन्स गर्नु सक्नुहुन्छ, हामी के सहयोग हामी गर्न सक्छौँ। तर उहाँले चाहिँ अब यो दुःखद घडीमा चाहिँ हामी छौँ, आर्मीको कमान्डर साहबहरू आउनुभयो, उहाँको जति पनि पेन्सनहरू उपलब्धि पाउनु पर्ने हो त्यो इमिडिएटली एउटा विदिन 45 डेज कमान्डर साहबले एस्योर गर्नुभएको छ। हाम्रो जिटिएको तर्फबाट पनि के हुन्छ, हामी हरदमै तत्पर तयारीहरू रहनेछौँ उहाँको सहायताको लागि है। हस्, धन्यवाद।
म भारतीय भूतपूर्व सैनिक कल्याण सङ्गठन दार्जिलिङ टाउनको प्रेसिडेन्ट जिटी लेप्चा हो। आज यो जो शहीदको भएर यहाँ जो ल्याएको छ, यसको लागि हामी सम्पूर्ण भूतपूर्व सैनिक शोकित तुलाएको छ र हामी यहाँ उहाँको पदयात्राको लागि यहाँ हामी सबै जमघट भएर यहाँ उहाँलाई यहाँ हामीले जो पनि कार्यक्रम थियो यो हामीले गरिरहेका छौँ। यस्तो कारवाही चाहिँ हामीलाई सर्वप्रथम जहाँ पनि हुन्छ, हामी त्यो जुन पनि जग्गा हुन्छ, हामी भूतपूर्व सैनिक कल्याण सङ्गठन दार्जिलिङ टाउन चाहिँ जहाँ पनि हामी पुगि नै रहन्छौँ, रहेका छौँ। र हामीबाट त हुने त सहयोग केही पनि छैन, तर पनि हामीले आफ्नो जो शहीदलाई जो श्रद्धाञ्जली गर्नु छ, जो पनि शोक गर्नु छ, हामी यो कुराहरूमा।
कुछ लोग हुए थे जो यूं हंसे थे करके मनमानी, अपनी जान गंवा दी। देख के फंदा अपनी मौत का खुद की आंखों के आगे, वो जान गए अब जी पाएंगे आजादी में। कह गए छोड़ चले हम दुनिया में रहने वालों को, बस अब तो मिलेंगे सपनों में वो घर वालों को। तो फिर चले गए वो चले गए, आजादी हमें दे गए।
जी हाँ, देश तो ये वो ही है जिसमें कितने वीर आए, पर क्या सोचा हमने कभी हम खुद कितना कर पाए। बात तो करते हैं हम कि मंगल पे चले जाएंगे, पर क्या गए हम कभी माँ बाप के पास जिनको तुम्हारी याद सताए? क्या इसलिए आजादी पाई थी कि इसमें खुलेआम बंदूक चलाओगे? बाबूजी की सीख को 2 रुपए के झगड़े में भूल जाओगे? मैं हिंदू, तू मुस्लिम, अरे कहाँ है हम भाई भाई? अरे करना लड़ाई तो खुद से करो, अपने आदर्शों से भाई।
जो केटा आज शहीद भएर आएको छ, हामी त्यही पल्टनको 4 GRकै हो। बडो गर्वको, हामी एउटै पल्टनको हो। बिचरा 2 वर्षको नोकरीमा नै उसले होइन देश रक्षाको लागि अचानक होइन एउटा एभालान्समा परेर उसले ज्यान गुमाउनु भयो। त हाम्रो यो सङ्गठनले यस्तो प्रकारले आइरहन्छौँ, एउटा होइन बडो राम्रो बहादुरीको काम गरेर गयो, बडो गर्वको कुरो हो।
एउटा यस्तो अवसर हो, एउटा अनिकेत गुरुङ जो ग्लेसियरमा शहीद भयो, तर शहीद भएको अर्थ चाहिँ कस्तो हो भनेदेखि भारत देशको सुरक्षाको निम्ति शहीद भएको। Highest battlefield in the world, संसारमा 21,000 फिट हाइटमा चाहिँ ग्लेसियर छ, जहाँ चाहिँ हाम्रो एउटा गोर्खाको शहीद भयो र यसलाई हामीले एउटा प्रेरणादायक मान्छौँ। यसले सबैले प्रेरणा लिनुपर्छ कि भारत देशको सुरक्षाको निम्ति चाहिँ गोर्खाहरूले कति बलिदान गरेका छन् र हाइएस्ट ब्याटलफिल्ड इन the वर्ल्डमा पनि गोर्खाहरू बसेर देश सुरक्षाको निम्ति बलिदान गरिरहेका छन्। यसले नै अनिकेत गुरुङले हामीलाई एउटा प्रेरणादायक कुरा गरेको छ। यो जो खबर पाउने बित्तिकै हामीले जति पनि इस्टर्न एरियाको गोर्खा एक्सर्भिसम्यानहरूलाई चाहिँ यहाँ भेला गऱ्यौँ र उहाँलाई एउटा सम्मान गरिनुपर्छ र हामी उहाँहरूलाई सेल्युट गऱ्यौँ र हामीले रित लगाएर उहाँलाई एउटा आदर सत्कार गरेर लास्ट विदाई गऱ्यौँ। र तर अफसोसको कुरो के छ भनेदेखि जब गोर्खाको कुनै पनि ठाउँमा कोही पनि शहीद हुन्छ भनेदेखि हरेक स्टेटको चिफ मिनिस्टर र कोही मिनिस्टरहरू आएर उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गरेका हुन्छन्। तर यो अभाग्य हाम्रो अफसोसको कुरो भन्नुपर्छ, वेस्ट बङ्गालबाट कुनै पनि मिनिस्टरहरू आएर यस्ता शहीदहरूलाई श्रद्धाञ्जली दिएको चाहिँ हामीले देख्न पायौँ। यो बडा अफसोसको कुरो हो र यो कुरो चाहिँ हामी अल इन्डिया मिटिङमा चाहिँ मिनिस्ट्री अफ डिफेन्स र हामीले केन्द्रमा राख्ने कोसिस गरेका छौँ। किनभनेदेखि यो सिर्फ इन्डिभिजुअलको कुरो होइन, यहाँ इगोको कुरो होइन, यो भारत देशको कुरो हो। सबभन्दा पहिला भारत देश आउँछ, त्यहाँदेखि फेरि जाति आउँछ, त्यहाँदेखि मात्रै पार्टी आउँछ। र हामीले इरेस्पेक्टिभ अफ अल पार्टी कोही पनि होस्, भारत देशको सेवा गर्ने व्यक्तिहरूको श्रद्धाञ्जली गर्नुको लागि अनेकौँ मिनिस्टरहरू दार्जिलिङ घुमिरहेका हुन्छन्, गभर्नर्स घुमिरहेका हुन्छन्, तर एउटा शहीद आउँदाखेरि उहाँहरूले श्रद्धाञ्जली दिने कुरो हो। तर अहिलेसम्म हामीले देख्यौँ श्रद्धाञ्जली दिन कोही पनि मिनिस्टरहरू आएका हामीले पायौँ र यो कुरोलाई हामीले सिरियसली टेकअप गर्दैछौँ र मिनिस्ट्री अफ डिफेन्समा राख्नेछौँ। यस प्रकारको शहीदहरूको बेइज्जती नहोस् कुनै पनि मिनिस्टरले, देश छ र नै मिनिस्टरहरू छ। त्यसले गर्दाखेरि चाहिँ आजको उसले चाहिँ हामीलाई सम्मै गोर्खाहरूलाई एउटा नराम्रो प्रकारको सेन्टिमेन्ट एउटा परेको छ। र अब भविष्यमा पनि यदि यस्तो भएको खण्डमा मिनिस्टरहरू यदि एभाइलेबल भएन भनेदेखि यसको हामी विरोध गरेका हुन्छौँ। र यही चिरो हामी सबैलाई एउटा खबरको रूपमा, मेसेजको रूपमा भारत देशलाई पुर्याउन चाहन्छौँ कि शहीद इन्डिभिजुअल गोर्खाको होइन, यो भारत देशको शहीद हो र भारत देश सुरक्षाको निम्ति जो पनि शहीद हुन्छ उहाँहरूले चाहे 12 काम छोडेर पनि मिनिस्टरहरू कोही पनि आएर श्रद्धाञ्जली दिएको हुनुपर्ने र तर हिजोदेखि इन्फर्म हुँदा हुँदै पनि कोही पनि आएन। हामीले त देख्दैछौँ डिएम स्वयं पनि उपस्थित नभएको हामीले पायौँ, किनभने उहाँले रिप्रेजेन्टेटिभ पठाउँदैछ र कुनै पनि एउटा सानो पोलिटिकल मिटिङ हुन्छ भनेदेखि 12 काम छोडेर पनि उनीहरू एभाइलेबल हुन्छ, तर एउटा देशको शहीद आउँदाखेरि किन एभाइलेबल हुँदैन? यो बडा दुःखको कुरो हो र सबैले बुझ्नुपर्छ। I would like to tell all minister of India, they should be serious. If one martyr has come, definitely they should have to come for their respect. And it is the case of country, it is the prestige of country. So they should understand. But this time that's we have feel neglected Gorkha. That is why we would like to request all ministers, they should come in future, otherwise we will take the issue in higher authority. Thank you. सबलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी अहिले यहाँनिर 25वटा सङ्गठन बाहिर सिलगढी डुवर्सदेखि लिएर हामी सिक्किमदेखि लिएर खरसाङ, कालिम्पोङ, दार्जिलिङ टाउन कमिटी, त्यसरी नै मिरिक, रिम्बिक, यस्तो यस्तो लोधोमा, यस्तो यस्तो एकदमै 100 किलोमिटर टाढोबाट पनि शहीदलाई श्रद्धाञ्जलीको लागि सम्पूर्ण एक्स सर्भिसहरू आफ्नो आफ्नो समयलाई बचत गर्दै हिँडेर भए पनि उहाँहरू आइपुगेका छन्। र यस प्रकारको उहाँहरूले जुन प्रकारको श्रद्धाञ्जली दिने भए उहाँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ। र जो सङ्गठन छ यहाँ जसले यो प्रकारको कामहरू अर्गनाइज गर्दैछन् र माइनोरिटी सङ्गठनहरूलाई पनि हामी अल इन्डिया गोर्खा एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छौँ। यसरी नै उहाँहरूले फङ्सनहरू गरिदियोस्, किनभने योले चाहिँ हामी जम्मै जम्मै युवकहरूलाई चाहिँ यसले इन्सपाइरेसन गरेको हुन्छ। हामीले देश सेवाको निम्ति एउटा प्याट्रियोटिजमको एउटा ठुलो परिभाषा बुझाएको हुन्छ।
मान्छेले संसारमा जीवन हुँदै गर्न परेको छ। आज यो माटोको शरीरमा जबसम्म सास छ, जबसम्म सास छ, यो सास भएको शरीरले जबसम्म यहाँ जीवन छ, हामीले निर्णय गर्न परेको छ यस पश्चातको जीवन तपाईँ र मैले कहाँ बिताउन पर्ने हो। अनि आज म आफै एउटा पास्टर भएको हैसियतमा मलाई यसमा कुनै हर्ज छैन यो भन्नलाई। यहाँ जतिजना तपाईँले देख्नुहुन्छ, यहाँ पास्टर हुनुहुन्छ, विभिन्न धर्मगुरु यहाँ आउनुभएको छ। आज सायद उहाँको पक्षमा पनि यो भन्दा कुनै भुल हुँदैन होला, कारण बाइबलले देखाएको छ कुनै एउटा मान्छेले अर्को मान्छेको आत्माको ठेका लिन सक्दैन।
कुनै एउटा आमाको गर्भबाट जन्मिएको एउटा मान्छेले, आज हामी मानिसहरूले, आज हामी धर्मगुरुहरू पनि हामी मानिसहरू नै हौँ। हामीले कसैको आत्माको ठिका लिन सक्दैनौँ, तर आफ्नो ठिका चाहिँ, आफ्नो आत्माको ठिका चाहिँ जीवनकालमा जीवन हुँदै हामीले निर्णय गरेको हुनपर्छ। अनि त्यो विश्वासमा आज हामी परिवारसँग उहाँको दुःख घडीमा छौँ, तर उहाँसँगै भित्र हृदयमा रुँदा रुँदै पनि, आँसु बग्दा बग्दा पनि एउटा आनन्द छ कि आज भाइ अनिकेतले भुल गर्नु भएन रहेछ। आज भाइ अनिकेतले भुल गर्नु भएन। उहाँ यस संसारमा हुँदा हुँदै, उहाँ फौजमा कार्यरत हुँदा हुँदै पनि, अनि यहाँ दार्जिलिङमा यही राजबारीको बाटोहरूमा उहाँ खेल्दा खेल्दै पनि सानो केटो जब हुर्किरहेको थियो, यो केटोले, अनिकेतले एउटा कुरोमा निर्णय गरेको थियो, उहाँको परिवारले एउटा कुरोमा निर्णय गरेको थियो, त्यो चाहिँ के थियो भने, म आज संसारमा हुँदा हुँदै मेरो आत्माको ठेगाना म पहिला लगाउनेछु, म यीशु ख्रीष्टमा विश्वास गर्नेछु, जसको क्रुसको बलिदानको रगतले मेरो पापको क्षमा छ, अनि जुन चाहिँ क्रुसको बाटोबाट जाँदा आज मलाई अनन्त जीवन पनि प्राप्त छ। यो कुरा आज अनिकेत गुरुङले पाएको थियो। अनि यो कुरोमा आज हामी मण्डली सँगसँगै परिवार आज हामी यहाँ सबुत छौँ। यो हामी त्यसै भनेको होइन, जे कुरा हामीले देख्यौँ आफ्नो आँखाले त्यही कुरा आज हामी तपाईँको अगाडि राखिरहेको छौँ। उहाँ वीरभन्दा पनि वीर हुनुभयो, कारण बाइबलले मात्र होइन, संसारको इतिहासले यो कुरो लेखिएको छ, यो कुरो कोरेर लेखिएको छ। त्यो चाहिँ हो, येशू मात्र आउनुभयो संसारमा, क्रुसमा मर्नुभयो, तर तेस्रो दिनमा उहाँ मृत्युलाई विजय भइकन बौरी उठ्न पनि भएको छ। अनि उहाँ नै बौरी उठ्नु भएको कारणले गर्दा, उहाँले नै मृत्युलाई जित्नु भएको कारणले गर्दा जसले ख्रिस्ट येशूलाई विश्वास गर्दछ उसलाई मृत्युले धम्काउन सक्दैन, उसलाई मृत्युले हेप्न सक्दैन, कारण मृत्युमाथि विजय चाहिँ येशू भइसक्नु भएको छ, येशू भइसक्नु भएको छ। अन्तमा यो दुई पद पढेर म अन्त्याउन चाहन्छु। बाइबलको पुस्तक छ भजन सङ्ग्रह, त्यो भजन सङ्ग्रहको 116 अध्यायको त 15 पदमा यसो भनिएको छ, परम प्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ। म यो फेरि तपाईँहरूको निम्ति पढिरहेको छु। यहाँ भनेको छ, परम प्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ। अङ्ग्रेजीमा भनेको छ प्रेसियस। आज अनिकेतको यो मृत्यु परम प्रभु परमेश्वर, सृष्टिकर्ता परमेश्वर, तारनहार कर्ताको अगाडि चाहिँ यो अति बहुमूल्य छ। अनि अनिकेतको मृत्यु उहाँको अगाडि अति अनमोल छ, कुनै दाम तिरेर चुकाउन नसक्ने यो सम्मान चाहिँ आज येशूले आफ्ना जनहरूलाई दिनुभएको छ।
विशेष आजको यो शोक संवेदनको यो कार्यक्रममा त हाम्रो प्रेसिडेन्ट विमल गुरुङ आउनु हुनुपर्ने थियो है, तर उहाँ विशेष काम लिएर दिल्ली गएको हुनाले गर्दामा उहाँले हिजो फोन गरेर मलाई खबर गर्नुभयो। उहाँको पक्षमा उहाँको प्रतिनिधित्व गरेर एज ए भाइस प्रेसिडेन्ट म यहाँ आएको छु हगि। र हामीलाई बहुत दुःख लागेको छ। यस्तो एउटा भरजवान उमेरमा, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा समाजको लागि, देशको लागि, राष्ट्रका लागि धेरै कुरो गर्नु सक्ने यो अवस्था, यो उमेरमा उहाँ यसरी अचानक उहाँको स्वर्गारोहण हुनुभयो हगि। यसले गर्दामा समाजलाई ठुलो एउटा नोक्सान पुगेको छ। अनि युवाहरूमा पनि यसले हतोत्साहको एउटा अवस्था कायम गरेको छ। र उहाँको जुन प्रकारको अचानक यो मृत्यु भयो, यो चाहिँ एउटा नहुनुपर्ने कुरो हो, यो एकदम दुःखको कुरो हो। यसले गर्दामा सम्पूर्ण उहाँको शाखा सन्तान आफन्तहरूमा विघ्न नै शोकको लहर बगिरहेको छ भने समस्त दार्जिलिङ पहाडमा नै यसले एउटा शोक सन्तप्त बनाएको छ हाम्रो यहाँको पहाडको समाजलाई। र हामी यहाँ यसको लागि बहुत बहुत सहानुभूति प्रकट गर्दछौँ र यहाँको परिवारले यो दुःख सहन गर्नुको लागि भगवान्ले उहाँहरूलाई शक्ति दियोस्, आशीर्वाद दियोस् भन्ने हामी चाहन्छौँ। र उहाँको आत्माले शान्ति पाओस्, उहाँको आत्माले स्वर्गमा बास पाओस् भन्ने हाम्रो शुभकामना व्यक्त गर्दछौँ।
God! Salute! God! March up! God! Krishna! Ready? Fire! God! March up!
हेर्नुभयो, हेर्नुभयो। ओके, ल अब बन्द गर्छ।
एकछिन अलिकति हेरेको।
आपके बेटे ने अपने साथियों की जान बचाते हुए इस देश के लिए बहुत बलिदान दिया। इंडियन आर्मी की तरफ से हम आपके बेटे के साहस के लिए शुक्रगुजार हैं और देश की तरफ से और चीफ ऑफ आर्मी स्टाफ की तरफ से नेशनल फ्लैग, ये उसकी यादगार है, इसको प्लीज़ आप संभाल के रखिए। कोई भी नेशनल इवेंट पे आप इसे अपने घर पे ज़रूर लगाइए।
यो मृत देहलाई संस्कार गर्नलाई हामी आएका छौँ। तपाईँले दिनुभएको अनिकेतलाई हामी तपाईँमै सुम्पिन आएका छौँ, माटोलाई माटो दिन आएका छौँ। यसकारण हे परमेश्वर पिता, यो समय तपाईँको उपस्थितिले यो ठाउँलाई भर्न आओस् अनि तपाईँको आत्माले हामीलाई डोर्याउनुहोस् प्रभु। अनि हामी जे पनि गर्छौँ तपाईँ परमेश्वरको महिमा भएको होस्।
येशू संसारमा आउँछ, अझै मानव साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ बुझ्नेछु, महान ईश्वरको गर्छु प्रशंसा।
यो शब्द गहिरो छ। आशा नहुनेले चाहिँ शोक गर्छ अरे, आशा हुनेले शोक गर्दैन। अनि किन? किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने यसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। येशूमा सुतेकाहरू, यो भाइ आज येशूमा सुतेका छन्, परमेश्वरले उनको साथमा ल्याउनु हुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनमा रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। सुतेकाहरूलाई हामी उछिन्ने छैनौँ, किनकि प्रभु आफै चित्कारसित अथवा तुरैको ठुलो स्वरमा आवाजमा, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लेर आउनुहुनेछ। प्रत्येक विश्वासीको हृदय, प्रत्येक व्यक्तिहरूले क्रुसमा गरेको बलिदानलाई याद गर्नु परेको छ, चाहे इसाई होस् चाहे अइसाई होस्। किनभने परमेश्वर आत्मा स्वयं शरीर लिएर आएर आत्माले गरेको बलिदान चाहिँ कलवरीको क्रुस हो। हामी आत्माको कुरा गर्छौँ, मरेपछि मात्रै आत्माको कुरा गर्छौँ। बाटो पाउँछ कि पाउँदैन आत्माले? आत्मा के हुन्छ होला? एकदम अन्यलमा छौँ, थाहा छैन के हुन्छ आत्मा सम्बन्धमा। तर प्रियहरू, आज प्रत्येक हामी शरीरमा छौँ। यो बालकलाई कसले आदर गर्थ्यो र? आज हेर्नुहोस् त आदर पाएको। यो बालकलाई सानो बचपनदेखि मसँग बढेको बालक, कष्टमा यो आमाले बढाएको, कुनै आदर थिएन। गाउँघरमा यसलाई कसैले पनि राम्रो चिन्दैन थियो, खालि अलिअलि बोलीचालीहरू। तर आज अनादरमा संसारमा जिए तापनि आज यो बालक यो अनादर, जो अनादरमा जसरी छरिएको छ, तर जब यसले पुनरुत्थानको शरीर पाउनेछ, आदरमय शरीर, अविनाशी शरीर यसले पाउनेछ।
प्राकृतिक शरीरमा छरिन्छ, आत्मिक शरीरमा बिउताइन्छ।
हालेलुया।
प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि हुन्छ।
प्राकृतिक शरीर, यो शरीर छ भने चाहिँ आत्मिक शरीर पनि छ। अनि अघि नै भने तपाईँहरू त खासमा आत्मा हुनुहुन्छ। तपाईँ त शरीरभित्र बास गर्ने, त्यो शरीर त तपाईँको खोल मात्रै हो, खोल मात्रै हो। यसले त रोग पक्रिन्छ, बुढेसकाल पक्रिन्छ, यसरी माटो जलाउनु पर्छ। तर आत्मा चाहिँ कहिले पनि नष्ट हुँदैन। यसकारण जीवनकालमा त्यो आत्माले चाहिँ, आत्माले गरेको बलिदानलाई चाहिँ आज पन्साउनु सक्दैन। त्यो बलिदानमा लङ्गुर लाग्नु परेको छ।
अब ए भाइ हो, म यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुनै सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीलाई एउटा रहस्य भन्दछु, हामी सबै मरिजाँदैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ।
हालेलुया।
एकै क्षणमा,
सबैले हालेलुया भनिदेऊ। हामी बिना मरेर जाँदैनौँ, तर के हुनेछ अरे? परिवर्तन हुनेछ। हालेलुया।
एकै क्षणमा, आँखाको एक निमेषमा,
एक निमेषमा, एक क्षणमै
तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछ, हाम्रा चाहिँ परिवर्तन हुनेछ।
हुन्छ। त्यति मात्र।
आमेन।
मरेकाहरू बिउतानेछ। हामी त्यति बेला ख्रिस्ट आउँदा जिउँदैछौँ भने यस्तो प्रकारले परिवर्तन हुन्छ, त्यो हाम्रो यो समाजले बुझ्न पनि सक्दैनौँ। किनभने यो आत्मिक कुरा हो। यो संसारको यो समाजले बुझ्न सक्दैन, यो रगत र मासु बग्ने समाजले बुझ्न सक्दैनौँ। यस्तो प्रकारले परिवर्तन हुन्छ होला। अनि म भन्छु, संसारमा विश्वासीहरूको सायद टिभी च्यानलमा आउँछ होला, हजारौँ लाखौँ करोडौँ विश्वासीहरू कहाँ गयो संसारबाट? घरहरू रित्तो छ, खाली खाली छ विश्वासी बस्ने ठाउँहरू। यो एउटा एक दिन यो समाचार पत्रको पनि यो शीर्षक हुनेछ। आशीर्वाद अब पहिला अरूले पछाडि हाल्नुहोस्, माटो अहिले होइन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति हामी सबैसँग, विशेष गरेर यो शोकित परिवारसित।
तपाईँले सुन्नुहोस् कि राजबाडीमा परिवारको तर्फबाट तपाईँलाई केही नास्ता तपाईँहरू गएर त्यहाँ उदय सेवा सङ्घमा त्यहाँ तपाईँहरू खाइकन गइदिनु भयो भने चाहिँ परिवारले तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ।